यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, धन्यवाद।
अब नेपाली कङ्ग्रेस तालमेलमा जाने निर्णय भइसक्यो होइन, मोडालिटी पनि आइसक्यो बाहिर। तपाईँहरू अब कसरी कहाँ के गर्दै हुनुहुन्छ मलाई बताउनुहोस् त।
ऋषिजी, हामीले पहिला त यो स्थानीय तहको बारेमा हामीले यसलाई परिभाषित गर्न पर्थ्यो। स्थानीय तहको लक्ष्य के हो, हामीले संविधान बनाउँदाखेरि स्थानीय तहको लाई के कारणले हामीले यसलाई सभरेन्ट वा अधिकार सम्पन्न बनाएका थियौँ, यो दुईटा कुराको बारेमा छलफल गरेर हामीले लिडरसिपको बारेमा सोचेको भए त्यसले हामीलाई एउटा मुलुकलाई विकास दिन्थ्यो। अहिले केवल हामीले स्थानीय तहलाई तालमेललाई चाहिँ सत्ताको सिँढी एक, दोस्रो चाहिँ आफ्नो व्यक्तिहरूलाई कसरी सेटअप गर्ने भन्ने दोस्रो कारणले गर्दा स्थानीय तहले जुन उपलब्धि हासिल गर्न पर्थ्यो वा सम्बन्धित पार्टीहरूलाई जति फाइदा हुन पर्थ्यो जो त्यस नभएको कारणले गर्दा यसले गर्दाखेरि मुलुकलाई झन् अप्ठ्यारो पर्न पर्ने वा स्थानीय तह झन् लथालिङ्ग हुन पर्ने वा पार्टीहरू झन् विचलित हुने हुन् कि भन्ने कुरामा बहुत अप्ठ्यारो परेको छ ऋषिजी।
होइन, पार्टीहरू त अब चुनावमा गइसक्यो, मिलेर जाने, मिलेर जानुको विकल्प छैन। पाँच दलीय गठबन्धन एक भएर निर्वाचनमा जाने मापदण्ड पनि बनाइसक्यो। तपाईँलाई थाहा छ, हिजो बसेको संयन्त्रको बैठकले, रामचन्द्र पौडेलको नेतृत्वको संयन्त्रले सबै कुरा गरिसक्यो नि। अब त
होइन ऋषिजी, कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले एउटा निर्णय गरेको छ, स्थानीय तहबाट नै तिमीहरू मिलेर आऊ, समन्वय गर, गठबन्धन गर, मिल भन्दा आइरहेको बेलामा अर्को निकाय फेरि अवैध निकाय गठन गरेर त्यसले नै फेरि गर्नुपर्छ भन्दाखेरि त यसले त फेरि अराजकता ल्याउनु भयो। अनि एउटा सेटअप त जिल्ला जिल्लामा गाउँ गाउँमा भइसकेको छ नि, यसले फेरि आफ्ना व्यक्तिहरू छनौट गर्नका निम्ति वा कङ्ग्रेसलाई कसरी अव्यवस्थित गराउनका निम्ति गर्यो भने त यसले त फेरि अप्ठ्यारोमा पार्छ काङ्ग्रेसलाई, यसले फेरि काङ्ग्रेसको लिडरसिपलाई फेरि अन्यलमा पार्छ। त्यस कारणले यसले अत्यन्त द्वन्द्व निम्ताएको छ र यसले चाहिँ सही दिशा दिन सक्छ भन्ने कुरा मलाई लाग्छ।
अब तपाईँलाई थाहा जस्तो गठबन्धनका उम्मेदवार चयनका लागि विभिन्न किसिमको आधारहरू बनाइएको छ क्या, 7वटा आधार बनाइएको छ। 2074 सालको स्थानीय निर्वाचनमा जसले जहाँ विजय हासिल गरे ती सबै ठाउँमा जसलाई दिन सकिन्छ त्यसलाई मात्रै दिने क्या। काङ्ग्रेसले जितेको ठाउँ काङ्ग्रेसलाई दिने, माओवादी केन्द्रले जितेको ठाउँ माओवादी केन्द्रलाई दिने, जसपाले जितेको ठाउँ जसपालाई दिने र एकीकृत समाजवादी पार्टीको लागि चाहिँ एकदम मुख्य रूपमा छ नि अब यो विभाजन भएर आएको शक्तिको मान्यता दिएर अनि 20% दिने सहमति भएको छ नि त।
ऋषिजी एउटा हुन्छ, हामीले ऋषिजी एउटा तपाईँहरूले एकदम बहस गर्दाखेरि ख्याल गर्नुपर्ने के छ भने हामीले सिंहदरबारले तल्लो निकायलाई चिनेन, स्थानीय तहलाई चिनेन, धादिङको एउटा रिमोट एरियालाई चिनेन भन्दा हामीले स्थानीय तहको व्यवस्था गरेका हौँ। त्यसै अनुसार नेपालकोले हामीले चालिने हरेक कदमहरू पनि स्थानीय तहले नै आफ्नो नेतृत्व छनौट गर्दछ, आफूलाई अगाडि बढाउन सक्छ, आफ्नो योजनाहरू छान्न सक्छ भन्ने आधार हामीले मान्यता राखेका हौँ भने अहिले तपाईँलाई सिंहदरबारले वा काठमाडौँबाट क्राइटेरिया बनाएर त्यहाँको व्यवस्थापन गर भन्दाखेरि त कहाँबाट आफ्नो घरको व्यवस्थापन गर्न सकिरहेका छौँ, पार्टीभित्रको व्यवस्थापन गर्न सकिरहेका छौँ, गुटको व्यवस्थापन गर्न सकिरहेका छैनौँ। काठमाडौँमा बसेर यो गर भन्दाखेरि कसरी भन्छ? जसको नेतृत्वमा 30 वर्ष मुलुक बन्यो।
होइन, एमाले तपाईँलाई थाहा छ विगतमा जितेका सिटहरूमा भागभन्डा त मिलिसक्यो नि, त्यहाँ त भागभन्डा लगाउन दलहरू सफल भइसक्यो नि।
अब यसले हेर्नुहोस्, विगतमा पनि हामीले यस्ता धेरै भागबन्डाहरू गरेका हौँ, विरोध गरेका हौँ, यसलाई धेरै चलाउन हुन्न ऋषिजी। जो स्थानीय तह छ उसैलाई गर भन्दा यसले काङ्ग्रेसलाई पनि फाइदा होला, तपाईँलाई माओवादीलाई पनि फाइदा होला, समाजवादीलाई पनि फाइदा होला। तर जहाँ तपाईँलाई अवस्थै छैन, जहाँ एकले अर्काको छैन, त्यहाँ चाहिँ तैँले जबरजस्त भन्दा त यसले त काङ्ग्रेसलाई त यति ठुलो असर गर्छ कि काङ्ग्रेसको भोटरलाई यसले यति ठुलो लस गर्छ र काङ्ग्रेसलाई यसले ठुलो घाटा लाग्छ। काङ्ग्रेसलाई घाटा लाग्ने बित्तिकै यही भोटको आधारमा माओवादीले जित्ने हो, यही भोटको आधारमा समाजवादीले जित्ने हो, यही भोटको आधारमा अरू पार्टीहरूले जित्दाखेरि अवस्था के हुन्छ नेपाली काङ्ग्रेसभित्र? अनि स्थानीय तहको अवस्था के हुन्छ?
होइन, तपाईँलाई थाहा छ, जस्तो अब हिजो एउटा सहमति भयो, सहमति के भयो भन्दाखेरि आफूले जितेका स्थान छ नि साझेदार दलले नै राख्ने, एमाले जितेका मेयरदेखि वडा अध्यक्षसम्मका 14,099 पदमा मतभारको आधारमा भागभन्डा गरी सत्ता गठबन्धनका 5 दलले टुङ्गो लगाए तालमेलको आधार। यसमा तपाईँको विमति छ?
यो चाहिँ यो अवैधानिक असाइन्टिफिक छ। यसले गर्दा कङ्ग्रेसलाई धेरै ठुलो लस हुन्छ। जुन हामीले पहिले केन्द्रीय समितिबाट निर्णय गरेका थियौँ स्थानीय तहको तालमेल, त्यसले चाहिँ सबैलाई जित्ने इच्छा हुन्थ्यो, त्यो इच्छाको आधारमा तालमेल गर्थ्यो। तर अहिले केन्द्रबाट गरिएका क्रियाकलापहरूले गर्दाखेरि कङ्ग्रेसको एउटा तबका निराश हुन्छ वा कङ्ग्रेस छोडेर चाहिँ बाहिर जान्छ। यसले धेरै ठुलो काङ्ग्रेसलाई घाटा लाग्छ। एक कुरा मैले भने,
होइन, कङ्ग्रेसले गठबन्धनको संस्कारलाई त अगाडि बढाउनु पर्छ भनेर धेरैले भनेका छन् नि।
गठबन्धनको संस्कार अगाडि बढाउनको निम्ति स्थानीय तहबाट तल्लो निकायबाट सिमेन्टेड गरेर जानुपर्छ। सिमेन्टेड गरेर अस्थायी म यहाँ गरेपछि भोलि मेरो सत्ता प्राप्त हुन्छ, मैले यहाँ गरेपछि मेरो चाहिँ भोलि संसद जित्छु भन्ने आधारमा कङ्ग्रेसको लक्ष्य र उद्देश्यलाई, यसको इतिहासलाई विचलित गराएर हिँड्ने अधिकार कसैलाई पनि छैन।
होइन, अब गठबन्धनले कसरी छान्दैछन् उम्मेदवारहरू, साझा उम्मेदवार तपाईँलाई थाहा छ। जस्तो महानगरमा, उपमहानगरपालिकामा प्रमुख उपप्रमुखको सिटको बाँडफाँड चाहिँ केन्द्रीय संयन्त्रबाट गर्ने
उहाँले छानेर, उहाँहरूले छानेर स्थानीय तहमा छाने सम्भवै छैन। त्यसले धेरै सम्भवै छैन। उही जिल्लाबाट हुने हुन्छ र केन्द्रबाट चाहिँ उहाँहरूले छानेर महानगरपालिकामा उहाँहरूले के छान्नुहुन्छ, उहाँले छाने हुन्छ। महानगरपालिकामा विधान त काङ्ग्रेसको विधानमा पनि अधिकार प्राप्त छ उहाँहरू। होइन भने नगरपालिकामा स्थानीय तहहरूमा उहाँहरूले काङ्ग्रेसले अस्ति शेरबहादुरजीको बसेको पार्टीको केन्द्रीय समितिको निर्णयले पनि त्यो अधिकार उहाँहरूलाई दिएको छैन। पाँचजना गठबन्धनका नेताहरू बसेर अस्ति आफूले गरेको निर्णयलाई खण्डित गर्न उहाँहरूले पाउनुहुन्न ऋषिजी,
होइन, उहाँहरूको भनाइ के छ, उपमहानगरपालिका पनि संयन्त्रबाटै गर्ने क्या, केन्द्रबाटै गर्ने।
सम्भव छैन ऋषिजी। काङ्ग्रेसको विधानभन्दा बाहिर उहाँहरू जान सक्नुहुन्न।
अब रामचन्द्र पौडेल निर्णय गरिसक्नुभयो, संयोजक त उहाँ हो संयन्त्रको।
उहाँको निर्णय सबै, उहाँले गरेका बहुलक्षी निर्णयहरू सबै पार्टीमा लागू हुन्छन् भन्ने कुरा हुँदैन। उहाँले आफ्नो जिल्लामा गएर निर्णय, आफ्नो जिल्लामा गएर निर्णय गरे हुन्छ नि।
अब पार्टीमा सहमति भइसक्यो, सबै शीर्ष नेताहरू एक भएर एक स्वरले मिलेर जाने प्रचण्ड, शेरबहादुर देउवा र माधव कुमार नेपालको बिचमा सहमति भइसकेको छ हिजो।
मिलेर नजाने कसले भनेको छ? मिलेर जानुपर्छ, मिलेर नजाने भनेको होइन। मिलेर जाने भन्ने बित्तिकै अरूको अधिकार हामीले अपहरण गर्नुपर्छ, अरूको अधिकार खोज्नुपर्छ भन्दा कहाँबाट हुन्छ? आफ्नो पार्टीभित्र मिल्न नसक्ने, आफ्नो पार्टीभित्र समायोजन गर्न नसक्ने, आफ्नो पार्टीलाई सही ठाउँमा राख्न नसक्ने, अरूसित मिल्दै जान्छु भन्दा त्यसले समाधान कहाँबाट निस्किन्छ?
अब तपाईँलाई थाहा जस्तो 6वटा महानगरपालिकामा डाक्टर चन्द्र भण्डारी सुन्नुहोस् है, अहिलेको अवस्थामा महानगरको कुरा गर्न चाहन्छु, काठमाडौँ काङ्ग्रेसले पाउने कि नपाउने भन्ने बहस यतिखेर जारी छ।
त्यसले समाधान कहाँबाट निस्किन्छ? काङ्ग्रेसलाई बलियो कहाँबाट बनाउँछ?
काठमाडौँमा एकीकृत समाजवादीलाई दिनुपर्छ भनेर माधव कुमार नेपालले भनिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो उहाँहरूले बस्नुहोस्, उहाँहरूको केन्द्रीय समितिलाई नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको अधिकार हो। यसलाई निर्णय गर्ने नेपाली काङ्ग्रेसको विधानले व्यवस्था गरेको छ। महानगरको निर्णय काङ्ग्रेसको संसदीय बोर्डले गर्छ भनेर निर्णय गरेको छ। के गर्दा राम्रो हुन्छ काङ्ग्रेसलाई, के गर्दा हुँदैन भन्ने कुरा केन्द्रीय समितिले गरोस्। तथापि काङ्ग्रेस चाहिँ एमालेबाट दोस्रो पार्टी हो काठमाडौँ महानगरपालिका, त्यसलाई अरू पार्टीलाई दिन मिल्छ कि मिल्दैन? त्यसले काङ्ग्रेसलाई के फाइदा हुन्छ?
होइन, भरतपुर महानगरपालिका त माओवादी केन्द्रले पाइसक्यो नि त, प्रचण्डलाई दिइसक्यो, रेणु दाहाललाई फेरि उम्मेदवार बनाउनु।
त्यसले काङ्ग्रेसका कार्यकर्ताहरू अहिले प्राइभेट छैन। अहिले तपाईँलाई भरतपुर महानगरपालिकामा र माओवादीलाई दियो, रेणुजी उठ्ने भयो, त्यो उठ्न त काङ्ग्रेसको मत चाहिएला नि, काङ्ग्रेसका साथीहरूलाई सन्तुष्ट बनाउन पर्ला नि। आज 29 वार्डका नेपाली काङ्ग्रेसका वार्ड अध्यक्षहरूले हामीले उम्मेदवार दिन्छौँ भनेर निर्णय गरेको छ स्थानीय तहले भने, त्यसमा शेरबहादुरजी, त्यसमा शेरबहादुरजीका कचौरीका साथीहरू, त्यसपछि प्रचण्डजीहरू गएर ती कार्यकर्ताहरूसित राखेर सम्झाउने कि काठमाडौँको एउटा कोठामा बसेर हामीले यो निर्णय गरेका छौँ भन्दाखेरि त्यसको असर के हुन्छ? यो त समाज हो, मानिस चिन्तनशील हुन्छ, मानिसका आफ्ना विचार हुन्छन्, आफ्ना दृष्टिकोण हुन्छ। त्यो दृष्टिकोणमाथि खेलबाड गर्ने कि बसेर उही गएर समायोजन गर्ने, यो आदेश दिने पार्टी हो। आदेश दिने आदेशलाई त हामीले निर्मूल गरेर प्रजातान्त्रिक परिपाटीको सिस्टम अँगालेका हो नि। काठमाडौँको आदेश तल लागू हुन्छ भन्ने हुन्छ?
होइन, राष्ट्रिय सभाको निर्वाचनमा पनि भागभन्डा गरेको हो।
हुँदैन।
हेर्नुहोस्, अब अहिले मोडालिटी कसरी बनाइएको छ, राष्ट्रिय सभाको निर्वाचनमा जसरी भागभन्डा गरे त्यही आधारमा मोडालिटी बनाएर स्थानीय तहको निर्वाचनमा तालमेल गरिएको छ।
राष्ट्रिय सभाको इलेक्सनमा जनतासित कनेक्टेड थिएन, यो जनप्रतिनिधिसित कनेक्ट थियो त्यो, जसले गर्दा तपाईँ सम्झाउन विचार गर्न सक्नुहुन्थ्यो, तपाईँले आफ्नो आदेश लागू गर्न सक्नुहुन्छ। यो स्थानीय तह भनेको जनतासित कनेक्टेड भएको छ, जनताका आफ्ना विचार छन्, जनताका विभिन्न वार्ड तहदेखि आफूले कसरी जित्ने, कसरी जिताउने भन्ने लक्ष्य यसमा आधारित हुन्छ, कसरी विकास गर्ने वा जनताका ग्लोबल इस्युहरूलाई, ग्लोबल इस्युहरू, ग्लोबल मुद्दाहरू, ग्लोबल उत्पादनलाई भूमण्डीकरण विश्व व्यापारमा कसरी प्रवेश गराउने भन्ने कुरा यससित सम्बन्धित भएको कारणले गर्दाखेरि यो केन्द्र, यो आदेश यसमा लागू हुँदैन। यसलाई यसमा समन्वय ल व्यवहार यसमा लागू हुन्छ। त्यसकारण हामी गलत बाटोतिर गएका छौँ ऋषिजी। त्यसकारण हामीले स्थानीय तह भनेको के हो, स्थानीय तहको मुद्दाहरू के हो, त्यो मुद्दा समाधान गर्नलाई कस्तो किसिमको नेतृत्व आवश्यकता पर्छ भन्ने कुरा छोडेर यो काठमाडौँबाट भागबन्डा गरेर कसरी मुलुक बन्छ, कसरी त्यसको प्रतिनिधित्व गर्छ त गर्न सक्दैन ऋषिजी। चितवनको जस्तो हालत हुन सक्छ।
अनि तपाईँलाई थाहा जस्तो अब पाँच दलीय गठबन्धनको निर्णय सबैले मान्नुपर्छ, नमान्दाखेरि तपाईँहरू पनि कारबाहीमा पर्नुहुन्छ।
पाँच दलीय गठबन्धनको निर्णय मान्नुपर्छ भन्ने कुरा हुँदैन। नेपाली कांग्रेस केन्द्रीय समितिले अस्ति गरेको निर्णय, शेरबहादुरको अध्यक्षतामा गरेको निर्णयलाई सबैले मान्नुपर्छ। स्थानीय तहदेखि मिलाइँदै आऊ, जसले गर्दा सिमेन्टेड काम गर्छ, माओवादी, समाजवादी, एमालेलाई पनि मजबुत बनाउँछ भन्ने कुरालाई हामीले मान्नुपर्छ। कुन कोठामा कुन गठबन्धनको स्टेटमेन्ट जारी गर्छ भनेर बस हेरेर नेपाली काङ्ग्रेसका कार्यकर्ता पनि बस्दैनन्, जनता पनि बस्दैनन्, माओवादीका पनि बस्दैनन्, समाजवादीका पनि बस्दैनन्। यो थ्योरी हो अहिलेको।
त्यसो अब अर्थतन्त्रको कुरा गर्न चाहन्छु। गभर्नरलाई हटाइसकेपछि, निलम्बन गरिसकेपछि अर्थतन्त्र अब अस्थिरतातिर गयो, सङ्कट आउँछ भनेर अर्थविदहरूको प्रतिक्रिया छ, तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा हामीले सोभरेन एउटा संस्थाको जसले नेपालको अर्थतन्त्रको मोनिटरिङ गरिरहेको हुन्छ, जसले नियन्त्रण गरिरहेको हुन्छ, त्यस्तो संस्थाको लिडरलाई एकैचोटि हटाउनु त्यो अत्यन्तै गलत हो। हेर्नुहोस्, जहाँसुकै पनि जसले गर्दाखेरि अर्थतन्त्रमा असर गर्छ। आज नेपालका सबै अर्थविदहरू यस कुरामा किन असहमति जागेका छन् त? वा कम्युनिस्टसित नजिकै होला, डेमोक्रेटहरूसित, कङ्ग्रेससित नजिकै, सबैले यस कुरालाई राम्रो मानेनन्। त्यस कारणले यस्ता अनैतिक कामहरू आफ्नो स्वार्थका निम्ति होस् वा इगोको निम्ति होस् र देशलाई अस्थिर बनाउने काम गर्नु हुँदैन। दोस्रो कुरा, अहिले युक्रेन र रसियाको युद्धको कारणले गर्दा हामीलाई अप्ठ्यारो परिरहेको थियो, हाम्रो महँगी बढिरहेको थियो, ग्यासमा अप्ठ्यारो परेको थियो, खाद्यान्नमा अप्ठ्यारो परेको रहेको बेलामा त्यो त्यस्तो डिसिसन लिडरसिपलाई नै भत्काइदिँदा यसले दोस्रो असर गर्छ। तेस्रो गर्दा तेस्रो हामीले विगतमा चाहिँ नेपालको उत्पादनलाई, नेपालको पुँजीलाई नेपालमा राख्ने, नेपालको जनशक्तिलाई नेपालमा राख्ने, नेपालको एग्रिकल्चरलाई नेपालमा लाई बढावा दिने कुनै पनि काम गरेनौँ। केवल आयातित मात्रै भएको कारणले गर्दा हामी अप्ठ्यारामा पर्दै थियौँ। हरेक कुरा आयातित, हाम्रो विचार आयातित, हाम्रो संरचना आयातित, हाम्रो खाद्य व्यवस्था आयातित, हाम्रो पोसाक आयातित। यसले गर्दा नेपाल एक दिन सङ्कटमा पर्ने अवस्थामा थियो, किनभने नेपालको लिडरसिपले, नेपालको विज्ञहरूले यो साइडतिर सोचेनन्। त्यस कारणले हामी चाहिँ आर्थिक रूपले अत्यन्तै अप्ठ्यारोमा पर्दैछौँ। अब हामी गुहार्दैछौँ कि हरेक नेपाली बाहिर रहेको नेपालीले खाता खोलेर $1000 भए पनि पठाइदेऊ भन्दैथ्यौँ, भन्दै कुरा अहिले गर्दैछौँ। पहिले सुरुदेखि वान एक द्वार प्रणाली अनुसार हामीले उनीहरूको पैसा नेपालमा लिएको भए हामीलाई पछि।